न्युज पेदोङ्गको सहप्रायोजक Goa fast food and snacks, पेदोङ्ग बजार।
सर, हामीलाई दुःख पनि लागिरहेको छ यत्रो साल पुगेको है, तर के गर्नु, जब भत्किन्छ नयाँ बनाइन्छ। त्यसै गरी तपाईँहरूको यो अलिकति इतिहास बताइदिनुहोस् न हामीलाई, कुन सालको यो?
र विशेष आज साङ्चेन दोर्जे गुम्बाको जति पनि भक्तहरू छन् उहाँहरूको निम्ति खुसी अनि दुःख दुईटै मिश्रित भावना लिएर आज हामी यहाँ पुगेका छौँ। किनकि यो 400 वर्षभन्दा पनि अगाडि बनिएको गुम्पा जो त्यस समयका हाम्रा पुर्खाहरूले माटो जम्मा गरेर तलबाट माटो बोकेर यहाँ स्थापना उहाँहरूले गर्नुभएको गुम्बा र जसलाई हामीले बचाउने प्रयास धेरै अगाडिदेखि गर्दै आइरहेका थियौँ। विभिन्न तकनिकी अधिकारीहरूलाई पनि यस गुम्बालाई कसरी संरक्षण गर्न सकिन्छ त्यस विषयमा पनि हामीले धेरै विचार विमर्श गर्यौं, उहाँहरूको विचारहरू लियौं। बाहिरबाट पनि हामीले इन्जिनियरहरू लिएर यसलाई देखायौं। तर अभाग्यवश यो जुन चाहिँ हाम्रो गुम्बा छ यो पूर्ण रूपमा माटोद्वारा बनिएको कारणले गर्दा साथसाथै 2011 सालको जुन भूकम्प आएको थियो त्यस भूकम्पले भित्र पूर्णतया रूपमा चर्किएको कारणले गर्दा यसलाई संरक्षण गर्न हामी असमर्थ भयौं। त्यसै कारणले गर्दा अब यस पुरानो ऐतिहासिक गुम्बा जुन हाम्रा पुर्खाहरूले स्थापना गरेका थिए यसलाई हामीले पुनः निर्माण गर्ने निर्णयमा हामी आइपुगेका छौँ। र आजको दिनमा हामी सम्पूर्ण लामा एवं साङ्चेन दोर्जे गुम्बा सञ्चालन समितिका सदस्यवर्ग, भक्तजन, गाउँवासी सबैले ईश्वरसित प्रार्थना गर्दै यो पुर्खाले दिइराखेको हाम्रो चिनारीलाई भित्र जति पनि सामानहरू छन् ती सामानहरूलाई हामी सुरक्षित रूपमा राख्ने, साथै त्यसलाई फेरि जब हामी नयाँ बनाउँछौँ ती सामानहरूलाई सकभर पुरानो जति पनि काठको सामानहरू छन् ती सबै नै हामी त्यसभित्र अन्तर्भुक्त गरेर लाने हाम्रो प्रचेष्टा छ। साथसाथै यहाँ रहेको जति पनि मूर्तिहरू थिए, अति बहुमूल्य जति सामानहरू थिए त्यसलाई हामीले अगावै सुरक्षित स्थानमा माथि हाम्रो जहाँ रिम्बुछीको गुम्पा छ त्यहाँनिर हामीले स्थानान्तरण गरेर राखेका छौँ। र त्यसलाई हामी जसरी पहिला राखिएको थियो त्यसै अनुरूप नै हाम्रो राख्ने हामीले प्रचेष्टा गर्नेछौँ। र यो गुम्पा पहिला तपाईँको तल हाम्रो एउटा अहिले जहाँ रिम्बुछीले ग्राउन्ड बनाएको छ तपाईँहरूले तल्लोपट्टि देख्नुहुन्छ, त्यहाँनिर पहिला सुरुवात त्यहाँ भएको भनेर भनिन्छ इतिहासले। र त्यहाँ एउटा सानो गुम्पा थियो, त्यसलाई त्यस्ता भारत स्वतन्त्र भएकै थिएन, यस इलाकामा भुटान सरकारले राज्य गर्ने गर्थ्यो र उहाँहरूकै देखरेखमा त्यो गुम्पा सञ्चालन भएर जाने गर्थ्यो भन्ने हाम्रो इतिहासमा त्यो भनिएको छ। र जति पनि गुम्पा सञ्चालनको निम्ति मुख्य पुरोहितहरू थियो ती पुरोहितहरू सबै भुटानबाट नियुक्त भएर यहाँनिर आउँथे र यहाँका हाम्रा लोकल जति लामाहरू थिए उहाँहरूलाई पनि भुटानमा लगेर शिक्षा दिएर उहाँहरू त्यहाँ पढेर त्यस पश्चात यस गुम्बामा उहाँहरू राखिने गरिन्थ्यो। र यसरी जब तलबाट फेरि त्यसलाई सारिएर यहाँनिर निर्माण गरियो त्यस समय अहिले तपाईँले तल हाम्रो पोखरी एउटा देख्नुहुँदैछ, त्यो पोखरीबाट माटो बोकेर यसलाई यत्रो हाइटमा माथि लिएर आएर यो गुम्बा निर्माण गरिएको हो भन्ने हाम्रो पुर्खाहरूको भनाइ छ। त्यसकारणले गर्दा यो गुम्बासित हाम्रो सम्पूर्ण यस इलाका दार्जिलिङ कालिम्पोङ भरिका जति पनि हाम्रा भुटिया समुदायका महानुभावहरू छन् उहाँहरूको एउटा ऐतिहासिक सम्बन्ध रहेर आएको छ। र आज हामीलाई दुःख पनि लागिरहेको छ कि यस्तो हाम्रो एउटा इतिहास बोकेको कुरोलाई हामीले पुनर्निर्माण गर्न हामी बाध्य बनेका छौँ। र मलाई हामीले यो सबै हाम्रो जति पनि जिन्दाहरू छन्, हाम्रा सदस्यहरू छन्, उहाँहरू सबैसित सम्पर्क गरेर, उहाँहरूसँग विचार गरेर, हाम्रो लामाहरूसित विचार गरेर जे पूजा आजाहरू गर्नुपर्ने थियो त्यो सम्पूर्ण पूजा आजा हाम्रो गुम्पाका लामाहरूद्वारा गर्नुभएको छ। र मलाई लाग्छ हामीले यो अवश्य पनि यो गुम्पालाई हामी अझ बृहत रूपमा राम्रोसँगले बनाएर लान सक्नेछौँ। र यो गुम्बा जब यहाँनिर बन्यो त्यस 1780 को दशकमा यहाँनिर तपाईको सुरुवात भएको हो भन्ने भनाइ छ। र त्यस पश्चातदेखि नै यहाँ सम्पूर्ण इलाकाका जसरी तपाईहरुलाई एउटा दामसाङको इतिहास छ, त्यहाँनिर जुन पुस्तकहरू थियो त्यो पुस्तकहरूलाई पनि यहाँनिर कान्जुर तपाई 108 वटा जुन हाम्रो कान्जुर छ, जुन सुनको अक्षर लेखियो कान्जुर पनि, त्यो सबै कुरो यस गुम्बामा नै संरक्षण भएर राखिएको हो पहिल्यैदेखि र अहिले पनि छ। र त्यो यस्तो एउटा इतिहास बोकेको गुम्पा हो। यसै कारणले गर्दा हामी सम्पूर्ण यस गुम्बाका सदस्यवर्ग, गाउँवासी, सबै सबै धर्मावलम्बीहरूको एउटा इच्छा छ कि यस स्थानमा अझ राम्रो प्रकारले सबै सुसम्पन्न भएको गुम्पा निर्माण गर्ने। र हामीले यस वर्ष 3-4 वर्ष अगाडिदेखि यस गुम्पालाई बनाउने प्रयास गरेका थियौँ, तर पहिला कालो वर्ष भएको कारणले गर्दा हामीले त्यो सुरुवात गर्न सकेनौँ। त्यस पश्चात कोरोनाको प्रकोप भएको कारणले गर्दा 2 वर्ष हामीले यस कामलाई सुचारू गर्न सकेनौँ। र अब यस वर्षदेखि हामी यो सुरु गर्दैछौँ। पहिला हामीले यो पुरानो भएको कारणले यसलाई भत्काउनै निकै 1 महिना जस्तो टाइम लाग्छ होला र त्यो भत्काएर सबै कुरो बनाइसकेपछि र जति पनि सामान पुरानो सामानहरू त्यसलाई सुरक्षित स्थानमा पुर्याइसकेपछि हामी लगभग अप्रेल मेदेखि हामी यसलाई पूर्णतया रूपमा नयाँ गुम्बा निर्माणको कार्यतिर हामी लाग्नेछौँ भन्ने हाम्रो कार्यक्रम छ। र यसमा सम्पूर्ण भक्तजनहरू जति पनि गुम्बासित संलग्न एवं धर्मावलम्बी अन्य धर्मावलम्बीहरूलाई पनि म विशेष आह्वान गर्छु, तपाईहरूले यस गुम्पा हाम्रो यो पहाडको एउटा इतिहास बोकेको गुम्पालाई अझ राम्रो प्रकारले बनाउनुमा तपाईहरूको तन मन धन सबै तर्फबाट नै तपाईहरूले सहयोग गरिदिने अपिल पनि म सबैलाई राख्दछु। र हाम्रो जति पनि भुटिया समुदायका महानुभावहरू छन् उहाँहरूको एउटा सेन्टिमेन्टमा लागेको होला कि यो किन गुम्बा भत्काइयो भन्ने कुरो। र आज हाम्रो यहाँ रिपोर्टर स्वयं पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँले यस भित्रको अवस्था उहाँले पनि देख्नु भएको छ र त्यो तपाईहरूले फोटो पनि हामीले लाइभ पनि गरेका छौँ र स्टिल फोटोहरू पनि हामी निकालेका छौँ र त्यसलाई तपाईहरूले आएर हेर्नु सक्ने हुनेछ। हाम्रो भित्रको जुन देवलहरू छ त्यो देवल पूर्णतया रूपमा बाङ्गिएर गइसकेको छ, कुनै पनि समय यो भत्किने सम्भावना रहेको छ। र यसलाई पहिलाको हाम्रो मेम्बर्सहरूले बचाउनुको निम्ति हेर्नुहोस्, यो गुम्बाको दुईपट्टि च्यादर लगाएको छ भित्तामा, त्यो पानीले त्यो भित्ता नभत्कोस् भनेर दुईपट्टि च्यादर लाउने कार्यक्रम उहाँहरूले पनि त्यस समयदेखि संरक्षण गर्ने कार्यक्रम उहाँहरूले गर्नुभएको, कोसिस गर्नुभएको हो। र यस वर्ष चाहिँ अब हामीले सबै हिजो अस्तिसम्म पनि हामीले बाहिर देशबाट पनि इन्जिनियर लिएर आयौँ, उहाँहरूलाई देखायौँ। आर्किटेक्चरहरू हाम्रो सभापति महोदयले सिक्किमका आर्किटेक्चरहरूसँग पनि परामर्श लिनुभयो र उहाँहरूले पनि त्यही भन्नुभयो कि यो तपाईँहरूको यसलाई सुरक्षित राख्ने कुनै संरक्षण गरेर राख्ने सम्भावना हामी देख्दैनौँ, त्यसकारण तपाईँहरूले बरु यो भित्र रहेको सामानलाई सुरक्षित निकालेर पछि त्यो चिजलाई फेरि भित्र लाउनु भयो भनेदेखि पुरानो र नयाँ दुईटै सम्मिलन भएर बनिएको एउटा गुम्पा बनिन सक्नेछ भन्ने उहाँहरूको विचार, उहाँहरूको निर्णय हामीमाथि भएको कारणले गर्दा हामी यो गुम्बालाई पुनर्निर्माण गर्ने पक्षमा लागेका हौँ।
कस्तो खालको हुन्छ होला जब बनिसक्छ त्यति बेला यो गुम्बा कस्तो खालको हुन्छ?
र यो गुम्बा हामी सकभर यही पुरानै जुन हाम्रो बनावट छ त्यसै अनुरूप बनाउने हाम्रो प्रचेष्टा छ। र भुटानबाट विभिन्न स्थानबाट हामीले 3-4 जग्गाबाट यसको नक्सा हामीले बनाउन दिएका छौँ र त्यसमध्ये हामी त्यो नक्सा कुन चाहिँ फलदायक, कुन चाहिँ राम्रो हुन्छ त्यो हामीले निर्णय लिनेछौँ। अनि त्यस पश्चात हामी यो निर्माण त्यो गुम्बा त्यही पद्धतिमा हामी निर्माण गर्नेछौँ।
तपाईँहरूको कति जस्तोको एस्टिमेट राख्नु भएको छ?
अब यो गुम्बाको एस्टिमेसन चाहिँ हामीले गर्न सक्दैनौँ, किनकि अब यो पुरानो गुम्बा हो, यसलाई भत्काउनुदेखि लिएर अब यसलाई बनाउँदै जाँदाखेरि समय पनि हामीलाई लगभग 5 वर्ष, कम्तीको पनि 5 वर्ष हामीलाई लाग्नेछ। र हाम्रो इच्छा छ कि यो गुम्बालाई पूर्णतया रूपमा लामाहरू बस्नेदेखि लिएर यहाँनिर यो गुम्बाको परिसरलाई पनि एउटा जति पनि यात्रीहरू होस्, भक्तजनहरू होस्, उहाँहरूलाई पनि सुविधा दिन सक्ने प्रकारको एउटा पूर्ण नक्सा भएको, सुविधा भएको गुम्बा बनाउने हाम्रो इच्छा रहेको छ। र यसको बजेटिङ चाहिँ अब हामीले अहिले कुनै त्यस्तो प्रकारले हामीले निकालेका छैनौँ। हामी काम गर्दै जान्छौँ। भक्तजनहरूबाट जति पैसा हामीलाई आर्थिक अनुदान हामीलाई प्राप्त हुन्छ, बाहिरबाट जता जताबाट पनि सबै सदस्यहरूको सहयोगमा जति आर्थिक सहयोग हामीले प्राप्त गर्छौँ त्यही अनुरूप हामी गर्दै जानेछौँ। र हाम्रो टार्गेट छ 5 वर्षभित्रमा चाहिँ हामी यस गुम्बालाई सम्पूर्णता रूपमा बनाइसक्ने।
विशेष गरी यो गुम्बाको भिन्दै एउटा छुट्टै चिनारी भएको कारणले गर्दा विभिन्न क्षेत्रबाट भुटान लगायत बाहिरबाट नि आएर यो जग्गामा भिजिट गर्ने गर्छ। कसैलाई सहयोगको लागि तपाईँहरूको के कमिटी छ या कस्तो प्रकारको छ, कसरी कहाँनिर कस्तो प्रकारले तपाईँलाई जुटाउन र दिन सक्छ उहाँहरूले?
र यहाँनिर हाम्रो साङ्चेन दोर्जी गुम्बा कन्स्ट्रक्सन कमिटी छ र त्यसमा तपाईहरूले कसैले पनि यदि महानुभावहरूले आर्थिक सहयोग अथवा अनुदान गर्नु चाहनुहुन्छ भने त्यहाँ तपाईहरूले गर्नु सक्नुहुनेछ। हाम्रा सभापति श्रद्धेय श्री रिटायर्ड कर्नल डाडु रिन्छेन भुटिया, हाम्रा सचिव साङ्गे छिरिङ भुटिया, उपसभापति एसटी लामा साहब र म स्वयं उपसभापति डाक्टर लाह छिरिङ भुटिया र अन्य हाम्रो ट्रेजरर श्री निमरिन्जी भुटिया, एनटी भुटिया, धाम्से भुटिया, सोनाम दामडी भुटिया, उहाँहरूसित कसैलाई पनि तपाईहरूले सम्पर्क गरेर यसलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरूले गर्न सक्नुहुनेछ।
हुन्छ, तपाईँलाई धन्यवाद यो समय हामीलाई दिनुभएको लागि।
र विशेष तपाईँ पेदोङ्ग च्यानललाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यो हाम्रो आज ऐतिहासिक कार्यक्रमलाई तपाईँहरूले लाइभ गरिदिनु भएकोमा धन्यवाद।
हुन्छ दर्शकवृन्द, तपाईँहरूलाई नमस्कार। विशेष गरी अहिले घडी साङ्चेन दोर्जी गुम्बाको पुरानो गुम्बा यहाँनिर यसलाई भत्काएर नयाँ बनाउने उहाँहरूको क्रम चलिरहेको छ। त्यसर्थले उहाँहरूले आजको साइत 7 बजी भएको कारणले गर्दा सबै लामा लगायत मेमेहरू जम्मा भएर यहाँनिर काम गरिरहेको छ। कति बजीदेखिको यो काम हुनेछ?
यो तपाईँको 7 बजीको साइत हो।
अहिले
दिनमा 7 बजीको साइत हो यो।
घडी कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म साङ्चेन दोर्जी गुम्पाको माथि छानामाथि छु म। आजदेखि चाहिँ यो काम चाहिँ अब डिसमेन्टल गर्ने आजदेखि हाम्रो सुरु भएको यो काम। र अब सबैलाई सूचना पनि छ मेरोबाट है, अब सबैलाई आइदिने, यसरी सबैजनाको सहयोग पुर्याउने र यसलाई धेरैभन्दा धेरै राम्रो बनाउने र सबैको सहयोग पुऱ्याएर सबैजनाले सहयोग पुऱ्यायो भने अब धेरै राम्रो बन्छ यो गुम्बालाई। अब यो गुम्बा धेरै पुरानो भइसकेको गुम्बा हो, डेलिकेट एकदमै साह्रो डरलाग्दो यो चर्केर गएको छ यो। त्यसले गर्दाखेरि यहाँनिर अब लामा बस्नु छोडेको पनि 4-5 वर्ष भयो हो र आजदेखि चाहिँ सुरुवात गरेको यो।
हुन्छ, तपाईँको नाम?
मेरो नाम लिली भुटिया।
हुन्छ, धन्यवाद।